अवस्थामा आफ्नो मान्छे हुँदैन रहेछ, अर्को मान्छेले सहयोग गर्नु।
आदरणीय दर्शकबिनहरू नमस्कार। आज म यो भिडियोमा हाइलाइट राख्न चाहिनँ, किनभने यो भिडियोलाई सम्पादन गर्ने क्रममा आँखाभरि आँसु आए र यो भिडियो खिच्ने क्रममा पनि आँखाभरि आँसु आएर पुरा भिडियो खिच्न सकिएन। दर्शकबिनहरू, यो बारेमा पुरा बुझ्नका लागि यो भिडियोलाई अन्तिमसम्म हेरेर उहाँहरूको चाहनालाई पुरा गर्नका लागि सानो भए पनि हात अगाडि बढाइदिनु होला भन्न चाहन्छु। बाँकी पुरा भिडियो हेरिसकेपछि थाहा पाउनुहुनेछ। आदरणीय दर्शकबिनहरू नमस्कार। आज हामीहरू एकदमै दुःखको भिडियो लिएर आएका छौँ, एकदमै दर्दनात्मक भिडियो लिएर आएका छौँ। यानि कि मलाई कुरा कसरी खोलौँ, कसरी अगाडि लिएर जाऊँ, यो कुरालाई कसरी दर्शकहरूमाझ पुर्याइदिउँ, यस्तो किसिमको लागेको छ। मनमा नै एकदमै दुःख लागिरहेको छ। मसँग यानि कि एकदमै आफ्नो जिन्दगीमा दर्दनात्मक पीडा खेप्दा खेप्दै गाउँबाट आफूले केही रूपमा सहयोग पाउन नसकिसकेपछि काठमाडौँमा मिडिया गुहार्दै काठमाडौँसम्म आइपुग्नु भएको छ। को हुनुहुन्छ, के हुनुहुन्छ, सबै कुरा त उहाँहरूसँग कुरा गरिसकेपछि मात्र थाहा पाउनुहुनेछ। यानि कि उहाँका श्रीमान भनौँ, उहाँको श्रीमान कतार जानुभएको केही वर्ष भएको थियो। त्यत्तिकैमा उहाँ कतारको जेलमा हुनुहुन्छ र उहाँलाई छुटाउनका लागि केही आर्थिक रकम चाहिएको हुँदाखेरि उहाँहरूले गाउँबाट उठाउन सक्नु भएन। त्यस पछाडि काठमाडौँसम्म यस मिडियाबाट देश तथा विदेशमा छरिएर बस्नुभएका विभिन्न मनकारी नेपाली मनहरूले भिडियो हेरिसकेपछि थोरै धेरै सहयोग गर्नुहुन्छ कि भनेर मिडिया गुहार्दै काठमाडौँसम्म आइपुग्नु भएको छ। देखिराख्नु भएको छ क्यामेरामा उहाँहरूलाई। सुरुमा उहाँहरू सबैजनालाई स्वागत गर्छु अनि कुरालाई अगाडि बढाउन चाहन्छु। स्वागत छ तपाईँहरूलाई।
नमस्ते,
नाम भन्नुहोस् त हजुरको।
मेरो नाम सुन्दरी माया हो।
उहाँ कतारमा चाहिँ पर्नेको को पर्नुहुन्छ हजुर?
मेरो भाइ कमल थिङ।
कमल थिङ हजुरको भाइ है।
हजुर,
अनि हजुरको परिचय दिनुहोस्, नाम भनिदिनुहोस्।
मेरो चिनी माया।
हजुर, चिनी माया,
चिनी माया। हजुर।
सिन्धुली है घर?
हजुर।
सिन्धुली घर। अनि हजुरको श्रीमान चाहिँ कमल थिङ कतारको जेलमा हुनुहुन्थ्यो र कम्पनीले केही कारणले गर्दाखेरि चाहिँ अहिले कम्पनीले आफ्नो क्याम्पमा ल्याएर राखेको छ। अनि चाहिँ थोरै धेरै ब्लड मनी भनौँ अथवा जुन रगतको शुल्क तिरिसकेपछि नेपाल फर्काउने होइन भने नेपाल फर्काउन नसकिने कुरो गरिरहेको छ, होइन त?
हो।
दर्शकबिनहरू, मलाई कुरो गर्न एकदमै दुःख लागिरहेको छ। उहाँ जुन उहाँ कतारको जेलबाट भर्खरै कम्पनीमा हुनुहुन्छ, उहाँ नेपाल आउन नसक्ने उहाँको श्रीमती हुनुहुन्छ। उहाँ धेरै कुरा गर्न सायद सक्नुहुन्न होला। मैले उहाँ यहाँसँगै कुरा जोड्न चाहन्छु। उहाँ जानुभएको खास कति समय भएको थियो, के के भएको थियो, थोरै कुरा खुर्तल दिनुहोस् न है।
उहाँ जानुभएको अब चैतामा, पोहोर चैतामै 2 वर्ष भएको, अब यो आउने चैतामा 3 वर्ष हुन्छन्। अब पोहोरै आउनु पर्ने, अब त्यस्तो घटना घटेर आउनु सकेन। अब हामीले नि गर्नु सकेन, केही छैन, हामीले नि केही गर्नु सकेन भनौँ न। अब हामी नि अब बस्नु त काठमाडौँ नै बसेको हो, हामी अब यताउता घुम्नु नि जानेको छैन। अहिले यहाँ पनि त कतिजनालाई अब यताउता गरी गरी यहाँसम्म आइपुग्यो। खै हामीले त कतिजनालाई गुहार्यो, कसैले सुन्नै चाहेन हाम्रो कुरा। अब हामीलाई त्यति बोल्न पनि नआउने, अब नपढेपछि त अर्काले जे भने नि अब यता दगुडा उता दगुडा गरेर हामी कति ठाउँमा दगुड्यो, कसैले हाम्रो कुरा सुन्नै चाहेन। कतिजना दिदीबहिनीले त अलिअलि अब भनौँ न उनीहरूले अलिअलि सहयोग पनि गर्यो, त्यो पैसा हामीले जम्मा गरेरै राखेको छ, खाएको पनि छैन, हुन्छ कि भनेर। खै
अहिलेसम्म कति रकम जम्मा भएको छ अनि उहाँलाई ब्लड मनीको लागि चाहिँ कति जति खर्च चाहिन्छ भनेर भनेको छ?
भन्ने त पहिला अब नेपालको 60,000 भनेको थियो, त्यहाँदेखि घटाउँदा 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 30 लाखमा आइपुग्यो। त्यहाँदेखि नै हामीले सकेनौँ, हामी चुप्प लागेर नै बस्यौँ। त्यहाँदेखि घटाउँदा घटाउँदा अहिले बल्ल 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 10 लाखमा आइपुगेको छौँ। त्यति चाहिँ सक्छ कि भनेर हामीले नि अब चिन्ने जतिलाई सबैलाई सहयोग माग्दा पनि खै नसक्ने रहेछ। अनि त्यही भएर नै अब मिडियाको सहारा लिनुपर्ने बाध्यता भयो हामी।
नेपाली 10 लाख रुपियाँ जुटिसकेपछि उहाँलाई चाहिँ कतारबाट नेपाल फर्काउन सकिन्छ होइन त?
हजुर, त्यही कुरा गर्नुभएको छ।
पक्कै पनि अवश्य पनि देश विदेशमा छरिएर बस्नुभएका धेरै मनकारी नेपाली मनहरू हुनुहुन्छ। उहाँहरूले तपाईँहरूको यो आँखाबाट बगिरहेको आँसु हेरिराख्नु भएको छ। तपाईँहरूको यो आँखाबाट बगेको यी आँसुहरूलाई रोक्नका लागि ती सबै देश विदेशमा छरिएर बस्नुभएका ती मनकारी नेपाली मनहरूले पक्कै पनि सहयोग गर्नुहुनेछ, यो आशा गर्दछौँ। भगवान समक्ष हामीहरू पनि प्रार्थना गर्न चाहन्छौँ। अनि उहाँले चाहिँ उहाँ विदेशमा गइसकेपछि घरमा फोन गर्ने, उहाँलाई नै म सोध्न चाहन्छु, उहाँकै श्रीमतीसँगै बुझ्न चाहन्छु, फोन गर्ने यताउता सधैँ गरिरहनुहुन्थ्यो जुन जेल पर्नुभन्दा पहिला चाहिँ?
गरिरहन्छ। अहिले चाहिँ के गर्नु त?
अहिले चाहिँ गर्न पाउनु भएको छैन, पहिला चाहिँ गरिराख्नुहुन्थ्यो।
हजुर।
उहाँ जाँदाखेरि चाहिँ अब छोरी कति वर्ष कि हुनुहुन्थ्यो होला यहाँ घरबाट छोडेर जाँदाखेरि?
अनि एउटा चाहिँ ठुलो भइसक्यो, यो चाहिँ पेटमा थियो।
आदरणीय दर्शकबिनहरू, सुनिसक्नु भएको छ कति ठुलो पीडा छ जुन श्रीमानले चाहिँ आफ्नो छोरीलाई पेटमा छोडेर परदेश जानुभएको थियो। परदेशमा गइसके पछाडि छोरी पेटबाट पनि जन्मिएर ठुलो भइसकेपछि बाबा भनेर बाबा भनेर बोलाउँदाखेरि बाबा हुनुहुन्न, यानि कि नेपालमा हुनुहुन्न। घरमा फर्काउनका लागि पैसाको आवश्यकता छ, पैसा नहुने हो भने उहाँ घरमा फर्किन सक्नुहुन्न। यति ठुलो पीडा, यति ठुलो दर्दनात्मक पीडा परिरहेको छ यो परिवारमा। सिन्धुली घर उहाँ कमल थिङ चाहिँ उहाँ कतारमा हुनुहुन्छ। अनि अरू कुरा पनि जोड्दै गरौँ, उहाँ जानुभयो, गइसकेपछि उहाँ जेलमा पर्नुभयो भन्ने कुरा चाहिँ तपाईँले कसरी थाहा पाउनुभयो?
खै उनी साथीहरूले फोन गरेर यस्तो यस्तो भयो भनेर सोध्नु थियो, त्यसपछि थाहा भयो।
साथीहरूले चाहिँ फोन गरेर भने उहाँ चाहिँ जेलमा पर्नुको कारण चाहिँ के थियो होला तपाईँले थाहा पाए अनुसार?
खै थाहा भयो त त्यो जिस्काएर मात्र रे भन्छ, के मिसिनले फिङ्गरले त्यस्तो भएको भन्छ, के भन्नु हामीलाई।
दर्शकबिनहरू, हामीहरूले जानकारी पाए अनुसार उहाँको श्रीमान कमल थिङ चाहिँ जस्तै उहाँ लड्नु भएको थियो अरे, लडिसकेपछि उहाँलाई हस्पिटल लिएर जाँदै गर्दाखेरि चाहिँ त्यही फिङ्गर प्रिन्टमा चाहिँ के कारणले मर्यो भनेर फिङ्गर प्रिन्ट गर्दाखेरि चाहिँ उहाँको फिङ्गर प्रिन्ट देखिएको हुँदाखेरि चाहिँ उहाँ एउटा ज्यान मार्ने मुद्दामा अदालत परेको र अदालतबाट पनि कम्पनीले छुटाएर अहिले कम्पनीमा राखेको, ब्लड मनी नतिर्दासम्म चाहिँ उहाँलाई नेपाल फर्काउन नसकिने भनेर यही कुरा नै भनिरहेको छ होइन त? उहाँ कम्पनीबाट चाहिँ
हजुर।
जुन चाहिँ अहिले मैले भने जुन उहाँलाई चाहिँ एकजना मान्छे चाहिँ जुन लडेको अवस्थामा कसैसँग चाहिँ लडाइँ झगडा गरेर लड्दै गर्दाखेरि चाहिँ उहाँ घाइते हुनुहुन्छ भनेर हस्पिटल लिएर जाँदाखेरि चाहिँ उहाँ चाहिँ बित्नुभयो। अनि फिङ्गर प्रिन्ट गर्दाखेरि चाहिँ उहाँको हातको फिङ्गर प्रिन्ट निस्किएको कारणले गर्दाखेरि चाहिँ उहाँ दोषी हुनुभएको होइन?
हजुर, त्यस्तै भएको हो।
दर्शकबिनहरू, हेरिराख्नु भएको छ, छोरीलाई देखिराख्नु भएको छ जुन उहाँ कमल थिङ घर छोडेर जाँदाखेरि पेटमा हुनुहुन्थ्यो, पेटबाट जन्मिएर पनि यति ठुलो हुनुभएको छ। बाबा बाबा भनेर बोलाउने बेलामा बाबा अहिले यसरी उहाँ बस्नु भएको छ। योभन्दा अगाडि पनि यस्ता विभिन्न नेपालीहरू विदेशमा फसेर बसेका नेपालीहरूलाई यसै गरी फर्काउनका लागि विभिन्न दर्शक श्रोताहरूले धेरैभन्दा धेरै सहयोग गर्नुभएको थियो अनि फर्काउनु पनि भएको थियो। आदरणीय दर्शकबिनहरू, तपाईँहरूलाई म पनि विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, देश तथा विदेशमा जहाँसुकै भए पनि जति सक्नुहुन्छ 100 रुपियाँ, 200 रुपियाँ, 500 रुपियाँ, 1000 रुपियाँ जति सक्नुहुन्छ त्यति नै सहयोग गरिदिनुहोस्। सहयोग गरेर उहाँलाई जसरी हुन्छ नेपाल फर्काउने कोसिस गर्नुहोस्, यानि कि यो परिवारको आँखाबाट बगिरहेका ती आँसुहरूलाई रोक्ने कोसिस गर्नुहोस्। तपाईँहरूलाई ठुलो धर्म हुनेछ, यही नै भन्न चाहन्छु। यही नै तपाईँहरूलाई विनम्रताका साथ अनुरोध गर्न चाहन्छु स्वयं म आफैले पनि। अनि अरू कुरा जोडौँ, उहाँ घरमा चाहिँ को हुनुहुन्छ अहिले, को को हुनुहुन्छ र के गर्नुभएको छ तपाईँसँग?
घरमा त त्यही हो, बुढी आमा एउटा हुनुहुन्छ अनि एउटा सानो अपाङ्ग भाइ भनौँ, अब 10 वर्षदेखि भर्खर हिँड्न थालेको छ, अपाङ्ग भाइ छ।
भाइ चाहिँ अपाङ्ग हुनुहुन्छ,
हजुर। अनि हुर्केको भाइ नै त्यही एउटा हो। अब दुईवटा छोरी छ, अब कसरी पाल्ने बुढी छैन।
छोरीहरूको बिहा भएको छैन?
त्यही कमलको दुईवटा छोरी हो।
ए भन्नाले उहाँको दिदीबहिनी,
अनि कमल हजुर दिदीबहिनी हामी 3जना हो। अनि म चाहिँ माइली दिदी हो उसको। अब म पनि यस्तै त हो नि, दुःख पाएर अब काठमाडौँ बसिरहेको बस्ने त अब यताउता ज्यामे काम गरेर खान्छौ। अनि बुढी आमा एउटा हुनुहुन्छ, अब बुबा हुनुहुन्न।
बुवा हुनुहुन्न?
बुबा खसेको त भयो 3-4 वर्ष नै भयो। अनि अब बुबा पनि खस्नुभयो। अनि बुबा खसेर पछि भाइले बिहा गर्नुभयो। अनि बिहा गरेर अब कमाएर दिने मान्छे कोही छैन। अब हुर्केको भाइ नै एउटा हो, अब एउटा त अपाङ्गै भयो। अब उहाँले अलिअलि कमाउँछ कि भनेर विदेश जानुभएको, अब यस्तो भयो। अब बुढी आमाको नि हालत त्यस्तै छ, अब बुहारीको हालत त्यस्तै छ। म त न यता हेर्नु न उता हेर्नु, न आफ्नो न के भाइ बुहारीको हेर्नु, मलाई चाहिँ कस्तो टेन्सन भइरहेको छ।
दर्शकबिनहरू सुनिसक्नुभयो, कमाउन सक्ने भनेको एकजना भाइ हुनुहुन्छ, उहाँ पनि अपाङ्ग हुनुहुन्छ, गरेर खान सक्नुहुन्न। अनि कमाउन सक्ने एकजना हुनुहुन्थ्यो, उहाँ पनि कतारमा गएर त्यसरी फसेर बस्नु भएको छ। एकदमै निर्दोषमै उहाँलाई दोषी लगाएर उहाँलाई चाहिँ जेल राखियो। जेलबाट अहिले ब्लड मनी नतिर्दासम्म उहाँलाई नेपाल फर्काउन नसकिने भनेर उहाँबाट कुरो आइसकेपछि उहाँहरू जम्मा 10 लाख रुपियाँ पैसा जुटाउनका लागि हार गुहार गर्दै काठमाडौँसम्म विभिन्न मिडियाहरूमा धाउँदै हुनुहुन्छ। पक्कै पनि दर्शकबिनहरू, देश विदेशमा छरिएर बस्नुभएका दर्शकबिनहरूले तपाईँहरूको यो भिडियो हेरिराख्नु भएको छ। अनि तपाईँको घरबाट गइसकेपछि कति महिनासम्म भनौँ अथवा कहिलेसम्म पैसा पठाउनु भएको थियो?
त्यसरी जेलमा पर्ने भन्दा
तपाईँसँग
दुईचोटि मात्रै पठाइसक्यो।
कति पठाउनु भएको थियो?
अनि 2 लाखसम्म त पठायो होला।
2 लाखसम्म पठाउनु भएको थियो। अनि जाँदाखेरि चाहिँ उहाँको ऋण चाहिँ कति थियो?
1.5 लाख।
उहाँ जाँदाखेरि 1.5 लाख ऋण थियो, त्यसमा चाहिँ तपाईँको ब्याज स्याज गर्दाखेरि सायद 2 लाख नै भेट्यो होला।
हजुर।
गएको ऋण तिरेर भ्याउन साथ उहाँलाई यति ठुलो वज्रपात आइपुग्यो अनि उहाँ अहिले यस्तो समस्यामा हुनुहुन्छ। अनि तपाईँसँगै थोरै अरू केही कुरा जोडौँ, जस्तै तपाईँको आफ्नै भाइ हुनुहुन्छ, तपाईँको आफ्नो भाइ यस्तो अवस्थामा पर्दाखेरि तपाईँलाई पनि पीडा त हुन्छ नै, अझै त्यसैमाथि झनै श्रीमतीलाई त आफ्नो जिन्दगी भनेर माइती सबै त्यागेर एउटाको उसै मेरो जिन्दगी त्यही नै हो भनेर आफूलाई जन्म दिने बुवा आमा त्यागेर आइसकेपछि तपाईँलाई भन्दा सायद उहाँलाई पनि अझै बढी पीडा हुन्छ होला। तपाईँले बुझेअनुसार, तपाईँले जानेअनुसार कस्ता कस्ता कुरा उहाँले चाहिँ तपाईँसँग सेयर गर्नुहुन्छ, कति रुनुहुन्छ होला है उहाँले चाहिँ? हजुर,
बुहारीले त भन्छ नि अब के गर्ने, अब कसरी निकाल्न सकिन्छ हामीले, कसले सहयोग गरिदिन्छ र हामी जस्तो गरिब मान्छेलाई के गर्ने दिदी भनेर जहिले यस्तै दुःखको कुरा गरेर रुनुहुन्छ। अहिले नि एक महिना हुन लागिसक्यो होला मसँगै बसेको, मसँगै काम गरेर बसिरहन्छन्। म पनि त्यही त हो नि, अब उता हेऱ्यो आफ्नो छैन, मेरो पनि तिनवटा तिनवटा बच्चाहरू छ, आफ्नो पनि हेर्नु पर्यो। अब भाइको पनि दुईवटा दुईवटा छोरी छ, सक्ने जेल दुईजनाले नै कमाएर खुवाइरहेको छु। अब सधैँभरि मैले नै खुवाउने कुरो त भएन, मेरो पनि तिनवटा तिनवटा बच्चा छ। अब कसरी चाहिँ हुन्छ भनेर हामी कति नै धायो, कति नै धायो। कहिले यति पैसा ल्याऊ हामी यसरी निकाल्छ भन्छौँ। पहिला पनि हामीले कति 46,000 पैसा दियो, त्यो केटा मान्छेले हामीले झुक्यायो भनौँ न, अब हुन्छ गर्छ भनेपछि त हामीले त दियो नि, अब केटी मान्छेको मन अब कसरी हुन्छ भनेर चाहिँ उ गरेर हिँड्दाखेरि उनीहरूले पैसा दिन हामीले यसरी निकाल्छौँ, अब पैसा सँगसँगै मान्छे पनि आउँछ भन्यो। पहिला यति देऊ उति देऊ भनेर 46,000 पैसा हामीले यताउता गरेर दियो, त्यो पैसा खाएर उनीहरू आनन्दले बस्यो। अनि पछि फेरि एकजना निस्क्यो, त्यो पैसा फिर्ता गर्नुपर्छ भन्यो। अनि फेरि त्यो एकजना भाइले त्यो पैसा लानेहरूलाई फोन गरेर बोलाएर चौकीमा लगेर त्यो पैसा पनि फिर्ता लियो हामीले, त्यति पैसा चाहिँ फिर्ता लियो। त्यहाँदेखि त्यो केटा मान्छेहरूले तिमीहरूको मान्छे मरे नि मरोस्, हामी हेर्दै हेर्दैन भनेर तिनीहरूले त्यहाँदेखि फोन पनि गर्नु छोड्यो हामीलाई।
कस्तो हुन्छ मान्छेको मन, कस्तो हुन्छ मान्छेको ढुङ्गाको जस्तो मन। पक्कै पनि यो भिडियो हेरेर बस्नुभएका दर्शकबिनहरूको मन त्यस्तो हुँदैन होला। सक्नुहुन्छ भने यो भिडियोलाई जति सक्नुहुन्छ यदि तपाईँहरूसँग मन भएर पनि धन हुन नसक्ला कुनै दर्शकहरूमा, त्यस्तो किसिमको हुन्छ भने पक्कै पनि यो भिडियोलाई सेयर गरेर त्यहाँ पुर्याइदिनु होला। जुन एकदमै मनकारी नेपाली मन हुनुहुन्छ, चाहे नेपालमा हुनुहुन्छ चाहे विदेशमा हुनुहुन्छ, त्यहाँ पुर्याएर जसरी हुन्छ यो परिवारको आँसु पुस्ने कोसिस गरिदिनु होला। यो पनि म फेरि पनि विनम्रताका साथ अनुरोध गर्न चाहन्छु। अनि कतिसम्म पैसा अहिले आफन्तबाट छरछिमेकबाट पैसा थोरै धेरै भए पनि जनतन जुटाएका छौँ भनेर भन्नुभएको छ, कतिसम्म उठेको छ होला?
अहिले अब कुनैले भनौँ सहयोग गर्ने, कुनैले ऋणसम्म गरेर भयो होला 75,000 जति भयो होला।
अहिलेसम्म 1 लाख पनि पुगेको छ?
छैन, छैन, 1 लाख पनि पुगेको छैन।
लगभग हामीहरूले 9.5 लाख, 9 लाखदेखि 9.5 लाखसम्मको हाराहारीमा त्यति जुटाउन सक्यौँ भने त उहाँ आउनुहुन्छ।
हजुर।
पक्कै पनि सबैले यही नै प्रार्थना गरौँ, भगवान्ले तपाईँहरूको यो आग्रहलाई सुनिराख्नु भएको छ, तपाईँहरूको यो आँखाबाट बगिरहेको आँसुलाई हेरिराख्नु भएको छ। उहाँलाई छिटोभन्दा छिटो हामी लगायत सबैको प्रार्थनाले गर्दाखेरि उहाँ छिटोभन्दा छिटो फर्किनुहुनेछ, यही नै आशा गर्छौँ, भगवान् समक्ष भरोसा गरौँ। अनि तपाईँलाई म सोध्न चाहन्छु, अनि उहाँ आमाले चाहिँ तपाईँको जस्तै सासू भनौँ, आमाले चाहिँ के भन्नुहुन्छ त? छोरोको बारेमा सबै खबर थाहा छ कि छैन उहाँलाई?
थाहा छ सबै। अनि आमाले पनि त्यस्तै भनिरहेछ, कसरी निकाल्ने कसरी के गर्ने भनेर सोधिरहेछ।
के भन्नुहुन्छ?
अनि के गर्ने त, अनि हामीले सबै मान्छेलाई गुहार दिइसक्यो नसक्ने भनेर भनिरहेको, अब के गर्ने त भनेर।
कति वर्षको हुनुहुन्छ उहाँ आमा चाहिँ?
आमा चाहिँ खोइ कति वर्ष हो,
60 वर्ष हुनुभयो होला, 60 वर्ष।
60 वर्षको हुनुभयो।
हजुर,
कति रुनुहुन्छ होला आमा?
रुन्छ नि, के गर्ने।
अब गएर चाहिँ नरुनुहोस् भनेर भन्नुहोला। जति सक्दो हामीहरूले पनि कोसिस गर्छौँ, यो भिडियो हेरेर बस्नुभएका दर्शकहरूले पनि धेरैभन्दा धेरै मनकारी मन समक्ष पुर्याउनुहुन्छ अथवा आफै नै मनकारी भएर थोरै धेरै सहयोग गर्नुहुनेछ। अनि सम्भव भएसम्म दर्शकहरूले को चाहना भएसम्म एकचोटि घरमा गएर पनि घरको अवस्था पनि हेरौँ न त भनेर भनेको खण्डमा म उहीँ तपाईँकै घरमा गएर पनि फेरि अर्कोपल्ट यस्तै गरी एउटा भिडियो बनाउने छु। अनि दर्शकहरूले पठाएको सहयोग जस्ताको तस्तै उहाँहरूको सहयोग आउन साथ दर्शकहरू समक्ष यही बाचा गर्दै यस्तै भिडियो बनाएर यति पैसा फल्नाले पठाएको, यति पैसा फल्नाले पठाएको भनेर सहयोग आएको खण्डमा तुरुन्तै तपाईँहरूलाई कन्ट्याक्ट गरेर मैले सो रकम हस्तान्तरण गर्नेछु। यो छिटोभन्दा छिटो उहाँलाई झिकाउन सकियोस्, छिटोभन्दा छिटो उहाँलाई कतारबाट ल्याउन सकियोस्, यही अपेक्षा गर्न चाहन्छु। यो हात भनेको सबै नेपाली मनकारी दर्शकहरू समक्ष हुन जानेछ। अन्तिम अन्तिममा छौँ, अन्तिम अन्तिममा यो भिडियो हेरेर बस्नुभएका सबै दर्शकहरूलाई तपाईँको भाइलाई कतारबाट नेपाल झिकाउनका लागि के भन्न चाहनुहुन्छ?
मेरो तर्फबाट त्यही हो, सबैजनाले सहयोग गरिदिए चाँडै नेपाल फर्किन पाए भन्ने सोचाइ छ मेरो।
पक्कै पनि त्यो तपाईँको सोचाइ, त्यो तपाईँको आँखाबाट झरेका ती आँसुहरू रोक्नका लागि दर्शकहरूले बुझ्नुहुनेछ। अनि थोरै धेरै जति सक्नुहुन्छ, 100 रुपियाँ, 50 रुपियाँ, 1000 रुपियाँ, 500 रुपियाँ जति सक्नुहुन्छ त्यति सहयोग गरिसकेपछि नेपालमा 3 करोड नेपाली छन् अहिले, एकजना बराबर 1 रुपियाँ उठाए पनि 3 करोड हुन्छ। जम्मा 10 लाख रुपियाँ उठाउनका लागि त धेरैको हात पनि चाहिँदैन। यो भिडियो हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूले 5 रुपियाँ, 10-10 रुपियाँ, 100-100 रुपियाँ जति जति गरे पनि उहाँलाई झिकाउन अवश्य पनि सकिनेछ। यही सोचेर सबै दर्शकहरू अब उहाँ कमल थिमलाई बचाउ अभियानमा लागौँ, यो पनि विनम्रताका साथ अनुरोध गर्न चाहन्छु। अनि फेरि पनि म जोडिन चाहन्छु, अन्तिम अन्तिममा छौँ हामी, उही कमल थिमकै श्रीमती हुनुहुन्छ, उहाँसँगै जोडिन्छु। अन्तिममा छौँ, तपाईँको भिडियो हेरेर बस्नुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
त्यही सबैले सहयोग गरिदिनुहोस्। अनि आमा बुवा दिदी बहिनीहरू सबैले। अनि उहाँ दिदी हुनुहुन्छ, उसले कहाँ गएको हो त्यो दिदी, के नगरकोट हो कि कहाँ भन्छ दिदी घर। अनि उसले सहयोग गर्नुभयो, धेरै धेरै धन्यवाद। अनि यस्तो अवस्थामा आफ्नो मान्छे हुँदैन रहेछ, अर्को मान्छेले सहयोग गर्नु हुनु।
नरुनुहोस्, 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 भयो भयो, नरुनु, नरुनु। दर्शकहरू एकदमै दुःख लागेको छ कुरा गर्नका लागि, उहाँहरू रोइराख्नुहुन्छ, उहाँहरूको आँखाबाट आँसु बगिराखेको छ, कसरी कुरा गरौँ? यहाँभन्दा धेरै मैले कुरा गर्न सकिनँ, तपाईँहरूले सबै कुराहरू बुझिसक्नुभयो। पक्कै पनि एकदमै फेरि पनि अन्तिममा पनि म विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, कृपया उहाँहरूको परिवारको आँसु पुछ्नका लागि धेरैभन्दा धेरै नेपाली मनकारी नेपाली मन समक्ष यो भिडियोलाई पुर्याइदिनु होला। जति सक्नुहुन्छ सकेसम्म त्यति नै सहयोग गर्नुहोला। सबैजना मिलेर उहाँ कमल थिम परिवारको बचाउ अभियानमा लागौँ। यति भन्दै अहिलेको भिडियोबाट छुट्टिन्छौँ। छिटोभन्दा छिटो सहयोग आउन साथ उही घरमै पुगेर सो सहयोग हस्तान्तरण गर्नेछौँ है।
हस् त, सबैजनालाई धन्यवाद।
हस्, अहिले चाहिँ छुट्यौँ, धेरै बोल्न सक्नु भएन।
धन्यवाद सबैलाई।